जो सहकारीको त्यत्रो रकम अवतलन गर्नेको नामै नराखेर छुटाएर अब त्यो चाहिँ
रवि लामिछानेजीको नाम नलेखियो भने उहाँले गुनासो मान्नु पर्दैन। गोर्खा मिडिया भनेर उहाँको ठेगाना मजाले लेखिएको छ। धन्यवाद सबलाई।
हस्, धन्यवाद।
भनेको रवि लामिछाने जोगाउने समिति बन्यो भन्न खोज्नुभयो।
त्यही हो नि।
त्यसैले नाम लेखिएर रवि लामिछानेजीको भनेर गुनासो नगरौँ, ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ।
सहकारीका चाहिँ अवतलन गर्नेका बारे यत्रो उफ्रेर आज कहाँ पुगे, के गरे, कस्तो समिति बनाए, सत्ता पक्ष प्रतिपक्ष सबै सहकारी मुछिएको हुनाले अब यो संसदमा जुन सङ्कट हुन्छ नि, त्यो सङ्कटलाई केही दिन टार्नको लागि यस्ता समिति बनाएर जनतालाई चाहिँ भ्रममा पार्छ।
राजनीतिक दलका कार्यकर्ताहरूले यदि देश बनाउने भए त अब अहिले तपाईँ बेरोजगार र हामी मान्छेहरू विदेशमा मर्नु पर्थ्यो।
बाहिर चर्चा के छ भने नाम लेखिएन भनेर, नाम नलेखेर के भएर
त्यो कर्मकाण्डे हो।
सिम्बल नम्बर लेखिएको छ नि त, होइन? सिम्बल नम्बर भनेको 5 6 + 1 1 छ। 5 6 भनेको 5वटा 100बाट उठेका सहकारी प्लस 1 भनेको अरू 1, फेरि 1 अरू 1। मैले जसरी पनि यहाँ सहकारीमा अमुकलाई जोगाउनु छ, मैले जसरी पनि गिरिबन्धुको सन्दर्भमा फलानुलाई गुण लगाउनु छ भन्ने खालको मनोविज्ञानबाट मुक्त भएर यो समितिले गम्भीरतापूर्वक कार्य गर्नुपर्छ। दोषी जो हुनुहोला दण्डित हुनुपर्छ, निर्दोष जो हुनुहोला फुलको माला लाउनुपर्छ।
मान्यज्यू, अन्तिम प्रश्न एउटा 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 भएर अब हजुर छानबिन
धन्यवाद। के छानबिनको सन्दर्भमा अब यसो हो, छानबिन समिति बन्दै गर्दाखेरि छानबिन समिति सम्माननीय सभामुखले घोषणा गर्दै गर्दा यी हातहरूले हामी मजाले टेबल ठोकिरहेको थियौँ खुसीका साथ। तर त्यही बेला किन हो आफ्नो नाम छुटाइदिए भनेर हो कि क्या हो, गृहमन्त्रीजी चाहिँ मैले संसदमा दुखी या खुसी दुइटै मुद्रामा मैले देखिनँ, किन अनुपस्थित रहनुभयो आफ्नो ठाउँमा छ।
न्युट्रल हुनुहुन्थ्यो।
मैले तपाईँहरूलाई भन्ने यति मात्रै छ, संसदीय छानबिन समिति बन्नुपर्छ भनेर 3 महिना रसाकसी भयो। आखिर 3 महिना हामीले समय खेर नफालेको भए हुने रहेछ नि, अन्तिममा त समिति बन्नु रहेछ। त्यसैले समिति बनिसकेपछि अब हामी केमा जानुहुन्न भने द्वेषमा जानुहुन्न। यो बेलामा मलाई के लाग्छ भने समितिमा कुन दलबाट को पर्नु भएको छ यो छोडिदिउँ। समितिमा जे कार्यादेश भएको छ त्यो कार्यादेशको जगमा उभिएर सडकको किनारमा मकै पोल्दै गरेकी कुनै भाउजूलाई, जुत्ता सिलाउँदै गरेको कुनै दाजुलाई यसले न्याय दिने गरी टुङ्गो गहिरो अनुसन्धान गर्छ कि गर्दैन त्यो कुरा हो। त्यसैले यहाँ बाहिर चर्चा के छ भने नाम लेखिएन भनेर, नाम नलेखेर के भएर सिम्बल नम्बर लेखिएको छ नि त, होइन? सिम्बल नम्बर भनेको 5 6 + 1 1 छ। 5 6 भनेको 5वटा 100बाट उठेका सहकारी प्लस 1 भनेको अरू 1, फेरि 1 अरू 1, सिम्बल नम्बर लेखिएको छ। त्यसैले नाम लेखिएर रवि लामिछानेजीको भनेर गुनासो नगरौँ, ठेगाना भनेर गोर्खा मिडिया लेखिएकै छ। त्यस कारणले गर्दै गर्दाखेरि अब म उहाँलाई यहाँ उभिएर एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार प्रतिनिधिले मैले उभिएर रवि लामिछानेजी यसको दोषी हो है भनेर म भन्दिनँ, किनभने अब हामीले साझा सहमति राजनीतिक दलहरूको बिचमा द्वन्द्व भयो, संसद नचल्ने अवस्थामा पुग्यो, हामी एक आपसको बारेमा रोष प्रकट गर्न थाल्यौँ, द्वेष प्रकट गर्न थाल्यौँ, संविधानले दिएको अधिकार प्रयोग गरेर कसैले आरोप लगाउँदै गर्दा छुट भयो, कसैले सही ढङ्गले प्रतिवाद गर्दै गर्दा माफी माग्नुपर्छ भन्ने खालका कुरा आए, यो उत्तर कोरिया होइन भनेर जवाब दिनुपर्ने अवस्था आयो, त्यो चरण गुज्रियो। अब हामीले त्यो कुरातर्फ फर्किनु हुँदैन, हामी गम्भीरतापूर्वक केन्द्रित के हुनुपर्छ भने जे संसदीय छानबिन विशेष समिति भनेको छ त्यो समितिमा गएका साथीहरूले पूर्वाग्रह मुक्त भएर म यो दलबाट गएको थिएँ, मैले जसरी पनि यहाँ सहकारीमा अमुकलाई जोगाउनु छ, मैले जसरी पनि गिरिबन्धुको सन्दर्भमा फलानुलाई गुण लगाउनु छ भन्ने खालको मनोविज्ञानबाट मुक्त भएर यो समितिले गम्भीरतापूर्वक कार्य गर्नुपर्छ, गर्नेछ। र यो प्रश्न के हो भने काङ्ग्रेसले उठाएको थियो भन्ने कुरा अब हामी फिर्ता लिन्छौँ। यो 73 लाख सहकारीमा आबद्ध रहेका नागरिकहरूको 73 लाखको सङ्ख्या जो सामेल छ त्यो 73 लाखको मुद्दा हो। मैले प्रदर्शनी मार्गमा बोल्दै गर्दाखेरि पनि उदाहरण दिएको थिएँ, फेरि पनि आज म दोहोऱ्याउँछु र कुरो टुङ्ग्याउँछु। सीता माता पुजिने देशमा सीता दर्जी न्यायको लागि लडिरहनु भएको छ। बुटवलको चोकमा सार्वजनिक टोयलेट सफा गरेर 21 वर्षदेखि बस्नु भएको छ। श्रीमानको मृत्यु भएको छ, दुईटा बच्चा छन्, घाँस काटेको पैसा सुप्रिम सहकारी मार्फत गोर्खा मिडियामा गयो। यहीँनिर लोकन्थलीमा कमरेड केपी ओलीको छिमेकमा 69 वर्षको महालक्ष्मी मैनाली रोएर बस्नु भएको छ। 23 सालमा 11 वर्षको हुँदा बिहे गर्नु, 24 सालमा 12 वर्षको हुँदा श्रीमानको मृत्यु भयो। विधवा भएको जिन्दगी एक्लै बिताउनु भएको छ। इँटा बोकेर कमाएको पैसा 2 लाख रुपियाँ सहकारीमा परेको छ, सहकारी बन्द छ। त्यसैले यो बेलामा हामी को कुन दलबाट सहकारी छानबिन समितिमा बस्यौँ दोस्रो कुरा हो। गम्भीरतापूर्वक विषयको गम्भीरतामा गएर तथ्यमा गएर खोजेर ल्याउनुपर्छ। दोषी जो हुनुहोला दण्डित हुनुपर्छ, निर्दोष जो हुनुहोला फुलको माला लाउनुपर्छ।
मान्यज्यू, अन्तिम प्रश्न एउटा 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 मान्यज्यू, सिम्बल
धन्यवाद।
आन्दोलन त नाटकीय देखियो नि, एउटा आन्दोलन त नाटकीय देखियो नि।
नम्बर र ठेगानाबाट
अनि आन्दोलनै थिएन त, सडकमा एक दिन विरोध प्रदर्शन हुनलाई नै आन्दोलन भनिँदैन। आन्दोलन भनेपछि त प्याकेजमा कार्यक्रम आउँछ, अहिले एक दिनको विरोध प्रदर्शन।
मान्यज्यू, सिम्बल नम्बर र ठेगानाबाट अब उपस्थित नभएको विद्यार्थी चाहिँ तानिने हो कि होइन?
सिम्बल के कसो अरे?
सिम्बल नम्बर र ठेगानाबाट अब जो विद्यार्थी परीक्षामा उपस्थित नै छैनन् तिनलाई चाहिँ तान्न मिल्छ कि मिल्दैन?
तपाईँले कुनै दिन एसएलसी त परीक्षा दिनुभयो नि, 1294 टी विश्वप्रकाश शर्माको सिम्बल नम्बर अहिले पनि याद छ। विश्वप्रकाश शर्माले एसएलसी पारित हुँदै गर्दा विश्वप्रकाश शर्मा पास भएको थिएन, 1294 टी सिम्बल नम्बर पास भएको, सिम्बल नम्बर लेखिएको छ 5 6 5 6 + 1 + 1, यो अहिलेको सिम्बल नम्बर लेखिएको छ। अनि चिन्ता नगर्नु होला रवि चिन्ता नगर्नु होला, रवि लामिछानेजीको नाम नलेखियो भने उहाँले गुनासो मान्नु पर्दैन, गोर्खा मिडिया भनेर उहाँको ठेगाना मजाले लेखिएको छ।
निज विद्यार्थीलाई तान्ने।
धन्यवाद सबलाई।
हस्, धन्यवाद।
मान्यज्यू, भोलि आन्दोलनको घोषणा गर्नु भएको छ, हुन त संसदमा छौँ, के भन्नुहुन्छ त्यसबारेमा चाहिँ सन्दीपको विषयमा?
म अहिले पनि अनुरोध के गर्छु तपाईँ पत्रकार साथीहरू, अहिले नेपालले खेल्दैछ, नेपालले खेलिरहेको छ, नेपालको लागि भोलि दिउँसो 1 बजे अमेरिकन एम्बेसीले सन्दीप लामिछानेलाई भिसा दिनपर्छ। र यो किनका लागि भनेपछि अमेरिकाले खेलकुद आयोजना गरेको छ, नेपालको क्यानले पनि सन्दीपलाई सर्टिफाइड गरेको छ, आइसिसीले पनि सर्टिफाइड गरेको छ। अमेरिकाले आयोजना गरेर त्यो खेलाडीलाई म भिसा दिन भन्न पाउँदैन र परराष्ट्र मन्त्रीलाई हामीले आह्वान पनि गरेका छौँ। यदि त्यस्तो हो भने अमेरिकन राजदूतलाई अमेरिका फिर्ता पठाइयोस्।
तर तपाईँ एक्लो देखिनु भयो नि यसमा त, तपाईँको समर्थनमा अरू खासै राजनीतिक दलका नेता कार्यकर्ताहरू बोलेको देखिएन, यसमा एक्लो महसुस भएको छैन?
राजनीतिक दलका कार्यकर्ताहरूले यदि देश बनाउने भए त अहिले तपाईँ बेरोजगार र अनि मान्छेहरू विदेशमा मर्नु पर्थ्यो। हस्, धन्यवाद।
म त बेरोजगार छैन, यद्यपि ठिकै छ। यो चाहिँ प्रतिपक्षको भूमिका एउटा धर्म पनि हुन्छ, सत्ता पक्षले लिएको बजेटलाई उ गर्ने त्यो हो कि अथवा यथार्थ नै त्यो हो?
होइन, सत्ता पक्षको त देखिहाल्नु, यत्रा दिन उफ्रेर सहकारीका चाहिँ अपचलन गर्नेका बारेमा यत्रो उफ्रेर आज कहाँ पुगे, के गरे, कस्तो समिति बनाए, सत्ता पक्ष प्रतिपक्ष सबै सहकार्य मुछिएको हुनाले अब यो संसदमा जुन सङ्कट हुन्छ नि, त्यो सङ्कटलाई केही दिन टार्नको लागि यस्ता समिति बनाएर जनतालाई चाहिँ भ्रममा पार्छ।
भनेको काङ्ग्रेसको पनि यो ठिक लागेन भूमिका,
लागेन। काङ्ग्रेसले यत्रो दिन हल्ला गर्यो, आखिर तपाईँको चाहिँ कहाँ जाउली सेखुली यहीँ देखुली भने जस्तो। अब त्यो सहकारीको त्यत्रो रकम अवतरण गर्नेको नामै नराखेर छुटाएर अब त्यो चाहिँ
यो नियमै थिएन नि त अघिसम्म, कुनै व्यक्तिको पनि नाम राखेर यसरी समिति बनाएको थिएन भन्ने कुरा आयो।
होइन, त्यो त सत्ता पक्षमा प्रतिपक्षमा लहरो तान्दाखेरि पहरो गर्दैन भएको हुनाले को चोखो छ? अहिलेसम्म सहकारीका कति समिति बने, कतिवटा बने भन्नुहोस् त। संसदीय व्यवस्थामा यस्तो सङ्कट आयो भने समिति बनाउने अनि अब त्यो छलथाम गर्ने अनि एउटा निष्कर्ष गरेर यस्ता समितिले यस्तो नीतिले यस्तो व्यवहारले लाखौँ सहकारीबाट ठगिएका नेपाली जनतालाई यिनले त्यो रकम चाहिँ फिर्ता गरिदिन्छन्।
भनेको रवि लामिछाने जोगाउने समिति बन्यो भन्न खोज्नुभयो हो?
त्यही हो नि, त्यो त मेरो नाम
माने बजेट चाहिँ होलिस्टिकमा तपाईँलाई मन नपरेको कि कुनै बुँदा छन् नपरेका?
होइन। बुँदा सुँदा भन्दा नि एक त अब भर्खर आएको छ होइन, बजेट कर्णपीढी छ त यस्ता बजेट त हामीले धेरै वर्षदेखि सुनेका छौँ त, तपाईँले नबुझी जस्तो किन गर्नुहुन्छ? के तपाईँले बुझ्नु भएन? यस्तो कति राम्रो आउँछ आउने बेला त
माने जस्तो नयाँ चाहिँ के देखियो भने गाँजा खेतीलाई वैधानिकता दिने भन्ने कुरा आयो, त्यसमा तपाईँले चाहिँ कसरी लिनु?
होइन। गाँजा खेतीलाई वैधानिकता दिने, नेपाली कोदा रक्सीलाई चाहिँ वैधानिकता दिने, यो नराम्रो कुरा होइन। यो नेपालको उत्पादनलाई तपाईँ चाहिँ सिद्ध्याएर विदेशी लागु पदार्थ ल्याउने, विदेशी रक्सी ल्याउनलाई यहाँका शासकहरूले गरेको षड्यन्त्र हो त्यो
पुरो वैधानिकता भयो नि त गाँजा खेती भन्ने कुरा आयो नि त, आज
होइन। त्यो त पहिलेदेखि उठेको कुरा हो नि। गाँजा त स्वयं तपाईँको चाहिँ कतिपय आयुर्वेद औषधिमा त्यो प्रयोग त हुने गरेको थियो नि।
उठ्यो तर यो पटकबाट।
त्यो विदेशी लागु पदार्थ यहाँ ल्याउनको लागि गाँजालाई प्रतिबन्ध गरेको हो, तपाईँले बुझ्नु पर्यो। विदेशी महँगा रक्सी ल्याएर यहाँ नेपाली जनतालाई खुवाउनलाई चाहिँ यहाँको चाहिँ कोदाको रक्सीलाई प्रतिबन्ध गरेको हो नि त। कसले बुझे होइन?
माने चाहिँ अर्को कुरा, जस्तो सहकारी पीडितलाई सम्बोधन गर्न एउटा के पनि योजना ल्याइएको रहेछ पीडितहरूलाई भने 1 लाख 2 लाख कति छ त्यो सम्पत्ति रोका गरेर जो जति चाहिँ अहिले चाहिँ लुटेर गइरहेछन् भनिएको छ, ती व्यक्तिहरूलाई चाहिँ त्यो व्यक्तिहरू सहकारी सञ्चालकहरूको चाहिँ पैसा ल्याउने तरिकाले सरकारले नयाँ योजना ल्याएको छ, पीडितहरूलाई सम्बोधन गर्न सम्भव होला?
छैन। कतिवटा सहकारी समिति बने, छानबिन समिति, यो त जनता चाहिँ आतङ्कित छन्, जनता पीडित छन्। अब समिति बन्यो, अब समिति बन्यो, अब समितिले असुल गरिदिन्छ भन्ने हो, मैले पत्याउनु
जस्तो मान्यज्यू कृषि प्रधान देश भनिन्छ, यसपालि अब कृषिमा चाहिँ पहिलाभन्दा पनि बजेट घटाइएको छ भन्ने छ। यो कृषि प्रधान देश चाहिँ भन्न कसैले नछोड्ने, बजेट र प्राथमिकता नपाउने के हो त?
होइन। यहाँ तपाईँले कृषिमा ठुलो लगानी लगाएर कृषिमा आत्मनिर्भर हुने भयो भने त बहुराष्ट्रिय चाहिँ कम्पनीका ती कृषिहरू, ती कृषि सामग्रीहरू यहाँ आउन पाउन्न नि।
ए यिनीहरूले कमिसन खान पाउँदैनन् भन्न खोज्नु भएको।
कमिसन भन्दा पनि तपाईँको चाहिँ नि अब विदेशीहरूको तपाईँको चाहिँ नि खाद्यान्न यहाँ आउन्न नि त। त्यो आउन नपाए त सत्तामा बस्ने कमिसन खान पाउन्न कुरा तपाईँको गर्नुभयो
हामीले त बुझेका छैनौँ, हजुरलाई धेरै अनुभव छ नि त, त्यही भएर।
के है? तपाईँहरूले बुझ्नु भएको छ, यहाँ मेरो मुखाबाट भन्न लाउन हो होइन?
होइन, तपाईँ माननीय हो, हामी त पत्रकार, सोध्ने
तपाईँले भन्न खोज्नुहुन्छ।
हो, तपाईँको चाहिँ यहाँ के हुन्न?
धर्म हो यो।
यहाँ हामी 32-33 सालसम्म चाहिँ धान चामल कम्पनी थिएन। बेसारसम्म अस्ति भियतनामबाट ल्याए 11 क्विन्टल बेसार। यहाँ प्याज हुन्न, यहाँ लसुन हुन्न, यहाँ खुर्सानी हुन्न, यहाँ धान हुन्न, यहाँ दाल हुन्न। यहाँ भयो भने त बहुराष्ट्रिय कम्पनीको सामान यहाँ आउनै पाएन नि। त्यस कारणले यो राष्ट्रवादी सरकारले यस्तो अराष्ट्रिय काम गर्दैन।
मनमा के लाग्छ माननीयज्यू? तपाईँले एउटा जीवन धेरै वसन्तहरू पार गरिसक्नु भएको छ, माननीय पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ, आफै बोल्ने ठाउँमा, जवाब दिने ठाउँमा पनि हुनुहुन्छ, नियम कानुन बनाउने ठाउँमा पनि हुनुहुन्छ। यस्तो हुँदाखेरि चाहिँ मनमा के लाग्छ? छातीमा हात राखेर भन्नुहोस् त।
यसो होइन, संसदभित्र नियम कानुन बनाउने निर्णायक शक्ति नेपाली जनताले कसलाई दिएको छ? राष्ट्रिय जनमोर्चाले एक दुईजनाले चाहिँ राष्ट्रको हितमा, जनताको हितमा नियम कानुन बनाउन सक्छ। अहिले यो मुलुकको दुर्दशा त राजनीतिक पार्टीहरू मात्रै जिम्मेवार छैनन् नि। बारम्बार राष्ट्रघात गर्ने, बारम्बार जनतालाई रुवाउनेहरूलाई पटक पटक यहाँ किन पठाउनु?
जनता पनि जिम्मेवार छ।
त्यस कारणले यो सबै परिस्थितिको जिम्मेवार राजनीतिक पार्टीहरू मात्रै होइनन्, मिडिया पनि छ र साथै जनता पनि छ। त्यस कारण यी तिनै थरी सतर्क सजग हुनु है।
हस् धन्यवाद, हस् धन्यवाद माननीयज्यू, हस् thank you.
ल, धन्यवाद।